पाखुरामा गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
मेरो आँखा यस्तै हो कि देख्छु सबै उल्टो। यति काम सघा त।
आफ्नो खेत छोडेर किन नि यता?
अब करुणाले पनि फुलखेती सुरु गरे।
हुन त हो सर, तर यो करुणाको फुलखेतीको चक्करमा लागेर यता मेरै बिग्रियो जस्तो भइसक्यो।
एकजना राम्रो पैसा हाल्ने मान्छे आएको छ।
ए हुँदा हुँदा अब तँ पनि जग्गा दलाल भएर मरिस।
बिहे भन्ने कुरा चाहिँ टाइममै गर्नुपर्छ क्या। टाइम अलि आएन सर, आएपछि तपाईँको ढोकामा ठ्याक्कै निम्तो कार्ड आइपुग्छ।
2 दिनमा आइहाल्छु नि। अनि किन फोन गरे अहिले? के रे? अनि कति लिएर रहेछ? ल ल, म भर्खर आइहालेँ। ल ल, फर्किनु पर्ने पैसा हुन्छ नि त होइन?
नाइ नाइ, अह, काठमाडौँ जाने भनेर यहाँसम्म लिएर आउने अनि यहाँबाट फर्काउन मिल्छ हो?
फेरि अलिक धेरै दिन बस्नु पऱ्यो होला नि त, अहिले जाउँ न।
कस्तो के तिमी जाने भनेपछि जानै पर्छ, म एक्लै भए पनि जान्छु, म आफ्नो गाडीमा जान्छु।
कुरा बुझेन मेरो, टेन्सन परिसक्यो त्यो काम।
त्यो काममा प्रब्लम आयो क्या अस्तिको।
झन् काठमाडौँ जाने भने यत्रो तयारी गरेर आएको, बिचबाट पो फर्काउन थाल्छ त। यहाँ बिचमा आएर धोका दिन पाउँदैन नि तिमीले मलाई।
मेरो कुरा बुझेर कस्तो नबुझेको भने जाने भने छिटो हिँड।
कहाँ म जाँदिनँ है, म जाँदिनँ, मैले भन्छ कि म एक्लै भए पनि जान्छु।
बोल कुरो हिँड। म त म गइदिन्छु है फेरि।
जाऊ, मलाई थाहा छैन, म एक्लै जान सक्छु। म कस्तो के तिमी त बोयफ्रेन्ड भएर एउटा गर्लफ्रेन्ड पनि कुरो बुझ्नु सक्दैन, यस्तो हुन्छ बोयफ्रेन्ड भनेको?
म हिँड भनेको थिएँ।
म जान्न के।
पुरा यस्तै छ।
गल्यो भने
बामा सुन्नु न, त्यहाँ तल दिदी त टन्न सामान लिएर गएकी छ त। साँच्चीकैको कृषि सुरु गर्नलाई कि क्या हो साथीहरूले भनेका।
त्यही त सहकारीको सरले पनि भन्दै थिए ऋण मिलाइदिए भनेर। ऋणमाथि ऋण थप्या थपै छ, के गर्ने
होइन यो केटी पनि के भएको होले? अनि तपाईँले चाहिँ हामीलाई भन्नु पर्दैन? पहिले त्यत्रो साउको ऋण छ, त्यहाँ माथि पनि अर्को ऋण।
भनेको त हो नि। मैले पनि छोरीलाई ज्वाइँसँग कुरा गर्न भन्यो, ज्वाइँको कुरा गरे कि भड्किहाल्छ त्यत्तिकै।
होइन छोडेर अनि कहाँ जान्छ अरे? त्यही मदनकोमा? होइन यसले त हाम्रो नाकै काट्ने भयो। हे भगवान।
काठमाडौँमा बसेको दिदीलाई यहाँ आएर किन फुलखेती गर्नु परेको? आफूले यो सामान बोक्न त कति गाह्रो भएको छ, त्यही माथि फुलखेती रे। ओ my God.
हेत्तेरी के गन्थन गरिरहनु पर्यो भने अब आफ्नै छोरीले खेती गर्न लाग्यो, एकपल्ट हेर्न जाउँ त, जाउँ होइन।
होइन कुन मुख लिएर जानु? म त जान्न, तपाईँ नै जानुहोस्।
हे म पनि जान्न।
हेत्तेरी तिमी पनि के भयो कि भने अब छोरीले खेती गर्न थालिसकेपछि आफूले जानेको सिपहरू पनि त छोरीलाई सिकाउनु पर्यो नि। ल जाउँ होइन, तिमीहरू जे गर्छौ गर, म चाहिँ छोरीलाई सघाउन गएँ।
तेरो बाउको यस्तै बानीले गर्दा त तेरो दिदी पुल पुलेर बिग्रिहाली। अब तँ चाहिँ राम्रोसँग पढ्ने।
हे म पढिरहेकै छु त, बरु दाइलाई भनेर मलाई नि विदेश बोलाउन लाउनु न।
जाने भए आऊ मसँग, होइन भने के गर्नु।
हेर न त्यहाँ खुब चम्किएर गएको छन् ऋण लिएको खेती गर्दा। पानी हालेछस् नि?
ओहो छोरी, आखिर तैँले जुन कुरा आँटेको थिइस् त्यो काम पुरा गरेरै छाड्ने लाइस् होइन?
यो सब मैले तपाईँहरूकै लागि गरेको त हो नि बा।
ल ठिक छ, तेरो यो कामलाई म सलाम गर्छु।
हुन्छ बा, अब हामी सबैले एकदम मेहनत गरेर काम गर्नुपर्छ।
हेर, तेरी आमाले तँलाई सपोर्ट नगरे पनि म तँलाई पुरा सहयोग गरेर यो तैँले आँटेको काम पुरा गरेरै छाड्छु, बुझिस्? ल पक, म पनि आउँछु त्यतै। हेर छोरी, खासमा चाहिँ तिम्री आमा तिमीसँग रिसाएको कारण के भने तिमी र ज्वाइँ सँगै भएदेखि राम्रो हुन्छ भन्ने मात्रै हो आमाको कुरो। अब केही छैन, म आइहालेँ नि, म सहयोग गर्छु नि।
हाम्रो विषयमा त तपाईँलाई थाहा छैन नि बा, मैले पहिल्यै भनिसकेको।
ठिक छ, के ल हामी आऊ सँगै मिलेर काम गरौँ। ल
होइन, तपाईँ घर गएर आराम गर्नु के बा, म हामी गरिहाल्छौँ नि।
ए तेरी, त्यस्तो भनेर
अनि सुरु भयो त तिमीहरूको फुलखेती?
सुरु भइसक्यो आमा, अब तपाईँले पनि सहयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ।
के चाहिँ सहयोग गर्नु? सहयोग गर्नलाई आफ्नै छोरी ठिक हुनु पर्यो। त्यही नै ठिक नभएपछि अरू के ठिक हुन्छ र?
हे तेरी, तिमी पनि छोरीलाई कति गाली गरिरहन्छौ। कमसेकम छोरीले गरेको दुःखलाई सम्झ, छोरीलाई के भएछ कसो भएछ छोरीको कुरा पनि सुन न।
हो आमा, तपाईँहरूको छोरी ठिक छैन। ठिक हुन नसकेर त माइत आएको। कतिचोटि तपाईँहरूले सोद्धाखेरि पनि मैले भन्न सकिनँ, के भन्ने कसरी भन्ने यही सोच्दा सोच्दा मैले धेरैचोटि तपाईँहरूको मन दुखाएँ। मैले यो कसरी भन्नु कि तपाईँहरूको ज्वाइँले मलाई धोका दियो।
तैँले यो साँच्चै भनेको हो करुणा? ज्वाइँले अर्कै केटीसँग? नरो, हामी छौँ नि, यहीँ केही गरेर खाउँला। तैँले गरेको यो कृषिमा अब हामी पनि सघाउला, चिन्ता नगर है।
छोरी, तैँले साँच्चीकै भनेको हो त ज्वाइँको अर्कोसँग?
तँ पनि पढ्न छोडेर बेला बेलामा यहाँ दिदीलाई सघाउन आएछ है अब। नरो,
हो आमा, त्यसैले त माइत आएको। सोचेको थिएँ कि आउन साथ तपाईँलाई सबै कुरा भन्छु भनेर, तर समय बित्दै जाँदा झन् झन् भन्न गाह्रो भयो।
अनि छोरी, अनि ज्वाइँ पनि तँसँग छुट्टिन तयार छन् त?
सबै कुरा मुटुमा गाँठो पारेर राखिन्छ यत्रो जेलसम्म, हेर्नु त।
मैले अब खालि आफ्नो सामानहरू लिन जान मात्रै बाँकी छ। आफ्नो पहिचान मैले आफै बनाउन सक्छु। त्यही भएर त यो फुलखेती गर्ने बारेमा सोचेको। हाम्रो परिवार एक ढिक्का भएर लाग्यो भने त सबै गर्न सक्छौँ। बा बरु मैले वरुणलाई पनि यतै बोलाउँ कि भनेर सोचेको, अनि सबै परिवार मिलेर कृषि गर्नुपर्छ।
दिदी, म पनि दिन्छु तपाईँलाई साथ। पढाइको फुर्सद मिलाएर म पनि सहयोग गर्छु।
हो आमा, त्यही भएर त मैले पनि उसलाई यो फुल खेतीमा सहयोग गर्न लागेको।
ठिक गर्नुभयो बाबु, तपाईँले हाम्रो छोरीको पनि आँखा देखाइदिनु भयो। ल अब यो सब कुरा छोडिदिउँ, अब हामी सबैजना सब परिवार मिलेर यो कृषि काममा लागौँ। हामी पनि अब सबैजना मिलेर यो फुल खेती लगायत कृषि व्यवसायमा पूर्ण रूपमा लाग्दैछौँ है त। ल ल।
ल ल, कहाँनिर उता पनि ल्यायो हो?
हेलो बाबु मदन।
को मदन? रङ नम्बर पर्यो यो।
आमा नमस्कार।
नमस्कार बाबु।
मदन छैन?
मदन त छैन बाबु, मैले मदनलाई नै फोन गरिराखेको हो, तर के गर्नु अन्तै पर्यो। मदन त अचलभरि ढिलो ढिलो आउँछ घरमा।
फर्ममा गएको थिएँ, फर्ममा पनि भेटिनँ। धेरै पटक फोन गरेँ, फोन पनि उठाउँदैन। के चाला हो त्यसको? दानाको पैसा पनि धेरै बाँकी भइसक्यो। मलाई पैसाको एकदम अर्जेन्ट भइसक्यो।
अनि फर्ममा राधा छ नि त बाबु।
त्यो केटी पनि छैन। यस्तै चाला भने ठिक हुँदैन भनिदिनुहोस् आफ्नो छोरालाई।
मेरो मदनले त्यस्तो गर्दैन बाबु, तपाईँ ढुक्क भएर बस्नुभयो हुन्छ, तपाईँको पैसा सबै चुक्ता गरिदिन्छ।
तपाईँ चुक्ता गर्छ भन्नुहुन्छ, पैसा पनि धेरै बाँकी भइसक्यो। अर्कोपल्ट आउँदा चाहिँ सम्पूर्ण पैसा चुक्ता गरेर जानेछु, सुनाइदिनुहोस् आफ्नो छोरालाई।
त्यसलाई अप्ठ्यारो पर्यो कि त्यो राधा पनि कहाँ हो, फेरि एकचोटि फोन गर्नु पर्यो।
भरोसा युवामा, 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 भरोसा युवामा।